दर्शन हामीले अपनाउँदाखेरि सायद रिजल्ट सही आएको छ जस्तो मलाई लाग्दैन। हामीले सोचेको रिजल्ट आएको छैन। द्वन्द्वात्मक भौतिकवादी दर्शन भनेका छौँ, तर द्वन्द्वात्मक भौतिकवादी दर्शन भनिराख्दाखेरि के साँच्चै हामीले त्यो द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई आत्मसात गरेका छौँ? हाम्रो जीवन व्यवहारमा लागू गरेका छौँ? हाम्रो घरदेखि हामी उठ्दादेखि नसुत्दासम्म अथवा दिनभरि गर्ने दिनचर्यामा हामीले मार्क्सवादी दर्शनलाई, त्यो पुँजीवादी दर्शन फलो गर्ने मान्छेहरूलाई त्यो परेन, तर हामी मार्क्सवादकै वकालत गर्ने मान्छेहरूले के यो कुरा लागू गरेका छौँ त हाम्रो जीवन व्यवहारमा? हामी आध्यात्मवादलाई फलो गरिरहेका हुन्छौँ। कहिले श्रीमतीले मानेन भनेर पूजाको थाली आडमा बसेर समय राख्नै पर्ने हुन्छ, कहिलेकाहीँ रिसाउँछिन् भनेर टिका लाएर हिँड्न पर्ने हुन्छ, बिहा व्रतबन्ध गर्दा हामी त्यही फलो गर्छौँ। अनि हामी फेरि बाहिर यस्तै मञ्चमा आउँदाखेरि मार्क्सवादी दर्शनको कुरा गर्दै जान्छौँ। त्यसो गर्दाखेरि जीवन व्यवहारमा हामीले सही तरिकाले द्वन्द्वात्मक भौतिकवादी दर्शन हो भनेर हामीले अप्नाइसके पछाडि मार्क्सवादी दर्शनलाई हामीले लागू गर्न सकेनौँ भने सायद यसले ठिक ठाउँमा पुर्याउन्न भन्ने लाग्छ। आजको दुर्दशा यो हो जस्तो लाग्छ। हामी किन त्यति अहिले विश्वमा हेर्दाखेरि मार्क्सवादले भनेको कुरा, विशेष गरी दर्शन र अर्थ प्रणालीको विषयमा जसरी मार्क्सले बोल्नुभएको छ, मार्क्सवादले बोलेको छ, सायद यो विरोधी मान्छेहरूले पनि काट्न नसक्ने विषय हो जस्तो लाग्छ कि आर्थिक पक्षबाट जसरी समाजलाई हेर्ने कुरा छ होइन, अहिले भइराखेको समाज अथवा हामी हिँडिराखेको जुन समाज छ त्यसलाई आर्थिक प्रणाली अथवा अर्थतन्त्रको दृष्टिकोणबाट मार्क्सले जसरी हेरिराख्नु भएको छ, सायद यो अकाट्य छ। तर यो अकाट्य हुँदाहुँदै नि यस्तो रक्षात्मक स्थितिमा किन पुगिरहेको छ, किन यति धेरै अप्ठ्यारो स्थितिमा पुगिरहेको छ भन्ने कुरा सायद हामीले बुझ्न सकेनौँ भने यो सान्दर्भिकता त छ, यसको औचित्यता छ, अहिलेको सन्दर्भमा आवश्यकता छ, आइडोपोलिटिक्स नभई हुन्न होइन। अहिले जुन जुन आन्दोलनले आइडोपोलिटिक्सलाई साइडमा लगाए पनि, मार्क्सवादी दर्शनलाई साइडमा लगाए पनि यो अनिवार्य र अकाट्य छ भन्ने कुरामा हाम्रो व्याख्या सबैको मिल्छ, विश्लेषण सबैको मिल्छ, टिका टिप्पणी हाम्रो सबैको मिल्छ, तर जीवन व्यवहारमा लागू गर्ने कुरामा हाम्रो मिलेको छैन। यो कुरालाई हामी कसरी के गर्दा मिल्न सक्छ भन्नेको बहसले हामीलाई ठिक ठाउँमा पुर्याउँछ होला भन्ने मलाई सुरुको अनुभूति त्यो लागिरहेको छ। अब यहाँ यो विषयमा जसरी सरले राख्नुभएको छ, अहिलेको परिस्थितिमा यो विषयमा छलफल हुने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। कार्यपत्र आधारभूत रूपले धेरै महत्त्वपूर्ण छ। हामी यो अध्ययन गरिराख्दाखेरि हामीले कहाँ कहाँ मार्क्सवाद लागू गऱ्यौँ त, यो जीवन व्यवहारमा हाम्रो कहाँ कहाँ लागू भयो त भन्ने कुरा हामी आफैलाई फिल हुन्छ यो अवधारणा पेस गरिराख्दा, प्रस्तुत गरिराख्दा र पढिराख्दाखेरि। तर यो मार्क्सवादको औचित्य सकियो भन्नेहरूको लागि सायद यो तथ्यगत रूपले नै यो अवधारणा चुनौतीको रूपमा आएको छ। यो सराहनीय पक्ष छ। यसको लागि मैले धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। मार्क्सवादको आधारभूत मान्यतालाई व्याख्या र विश्लेषण यो अवधारणाले सटिक हिसाबले गरेको छ, मैले त्यो पाइरहेको छु। मार्क्सवाद कुनै जडसूत्र होइन, यो गतिशील विज्ञान हो। यसले निरन्तर विकासको माग गर्दछ। विकास बिना रक्षा सम्भव छैन र हुँदैन। कार्यपत्रले आजको परिवर्तित र विकसित समाजको बारेमा राम्रोसँग व्याख्या गरेको छ कि यो विज्ञान अथवा यो विकासलाई यसको रक्षा र यसको चाहिँ सम्भव के छ अथवा यसलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर परिवर्तित र विकसित समाजको बारेमा यसले राम्रोसँग विश्लेषण गरेको छ। यति हुँदाहुँदै पनि अहिलेको परिवर्तित र विकसित समाजको बारेमा देखा परेका नयाँ अन्तर्विरोधहरू मार्क्सवादको समयमा भन्दा भिन्न प्रकृतिका छन्। मार्क्सको समयमा भन्दा मार्क्सको विचार भनेको त्यो बेलाको, त्यही बेलाको बौद्धिक हतियार हो अथवा बौद्धिक दर्शन हो। अहिलेको परिस्थितिमा हामीले केही परिमार्जित आधारभूत तत्त्वहरूलाई नछोडेर, आधारभूत दर्शनलाई नछोडेर केही परिमार्जित गर्नुपर्ने हुनसक्छ। त्यो विषयमा सायद हाम्रा बहसहरू कम भइरहेको हामीलाई फिल हुन्छ। त्यसले गर्दा अहिलेको परिवर्तित विकसित समाजको बारेमा देखा परेका नयाँ अन्तर्विरोधहरूलाई हामीले कसरी बुझ्छौँ भन्ने कुरामा मार्क्सवादका तिनवटै सङ्गठक अङ्गहरूको विषयमा सही तरिकाले हाम्रो छलफल हुनुपर्छ। यद्यपि हामीले यहाँ दर्शनको विषयमा मात्रै छलफल गरेका छौँ, जुन मूल पक्ष पनि हो, त्यसैले नै धेरै चिजहरूको निर्धारण गर्छ, तर हामीले समग्रतामा तीन।
सङ्गठक अङ्गको विषयमा दर्शनको कुरा गरिराख्दाखेरि पनि त्यसको औचित्यता पुष्टि गर्दाखेरि यो तिनवटै विषयमा हाम्रा छलफलहरू, बहसहरू हुन जरुरी छ जस्तो मलाई लाग्छ। मार्क्सले संश्लेषण गरेको कुरा यहाँ सरले राख्नुभएको छ, समीर सरले, कि यो बुझ्ने र व्याख्या गर्ने धेरै छन्, तर यसलाई मुख्य कुरा संसारलाई बदल्ने हो। सायद यो हाम्रो सबैको दिमागमा कण्ठ छ के, हामी संसार बदल्छौँ, बदल्नुपर्छ, यो संसार सबैले बुझेको छ, तर बदल्ने नै मुख्य कुरा हो भन्ने छ। तर हामीले हेऱ्यौँ यो संश्लेषणले संसारमा यो सिद्धान्तलाई व्यवहारमा पनि, जीवन व्यवहारमा पनि लागू गर्यो। हामीले हेऱ्यौँ पेरिस कम्युनबाट पछिल्लो चरणमा चीनको नयाँ जनवादी क्रान्तिसम्म आउँदाखेरि कि श्रमजीवी वर्गहरूलाई यसले संसार बदल्न पनि सिकायो, श्रमिकहरूलाई, मजदुरहरूलाई संसार बदल्न सिकायो। तर त्यो बदलिएको संसारलाई, बदलिएको परिस्थितिलाई, बदलिएको समाजलाई कसरी रक्षा गर्ने भन्ने कुरामा हाम्रो पुगेन जस्तो लाग्छ। त्यसले गर्दा मार्क्सले जसरी भन्नुभएको छ, समाजलाई हामीले बुझ्ने मात्रै होइन, बदल्ने मात्रै, तर बदलिएको समाजलाई कसरी रक्षा गर्ने भन्ने कुरामा आजको मार्क्सवादीहरूले गहिरो तरिकाले हामी घोत्लिन सकेनौँ भने बदलिएका चिजहरूलाई नि रक्षा गर्दैनौँ। अनि हामी बदलिएको चिज के बुझ्छौँ भने समानुपातिक, समावेशी, धर्मनिरपेक्ष, यो हाम्रो हो, यसलाई रक्षा गर्नुपर्छ भन्दा मार्क्सवादको त्यो सतही कुरा के गहिराइमा भन्दा सतही कुराको रक्षामा गएर मार्क्सवादको वास्तविक रक्षा भयो भन्ने कुरामा हाम्रो त्यतातिर जान सक्छ। त्यसकारण यो दर्शनमा हामीले केही थपहरू गर्दाखेरि त्यो कुरालाई ध्यान दिनुपर्छ होला। बदलिएको समाजलाई अथवा मार्क्सवादको बदलिएको समाजलाई कसरी रक्षा र विकास गर्ने, कसरी रूपान्तरण गर्ने, किन आज हामी रक्षात्मक स्थितिमा छ भन्दा त्यसको बी प्रश्न भनेको त्यसलाई खोज्ने हो जस्तो लाग्छ। हामीले खोज्ने प्रश्नमा घोतल्यौँ भने मात्रै अब हामीले मार्क्सवादलाई संसारभरि यो अकाट्य छ र यो लागू गर्नुपर्छ भन्ने कुरालाई हामीले सायद आत्मसात गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र यो मैले यो कुरा थोरै दर्शनमा हामीले अध्ययन गर्नुपर्ने विषय हो जस्तो लाग्छ। र मार्क्सवादको कुरा गरिराख्दाखेरि आर्थिक पक्षलाई हामीले छुटाउन हुन्न। यहाँ दर्शनको मात्रै कुरा गरिराख्दाखेरि फेरि यसले केही न केही, किन भन्दा मार्क्सवादको काट्नै नसक्ने तर्क भनेको त उत्पादन सम्बन्धको कुरा हो, उत्पादनको कुरा हो, यहाँ उत्पादनका साधनका कुराहरू हुन्। अथवा हामीले भन्यौँ अतिरिक्त जसरी मजदुरहरूको कसरी ठगिएका छन् भन्ने कुरा अतिरिक्त मूल्यको सिद्धान्त भनेर सरप्लस भ्यालुको कुराहरू हामीले चाहिँ बुझ्यौँ। तर त्यो कुरा संसारका मजदुरहरूलाई एक बनाउने कुरा पनि मार्क्सले गर्नुभयो। तर अहिले आउँदाखेरि संसारका मजदुरहरू एक छैनन्, हामीले बनाउन सकेका छैन, अन्तर्विरोधहरू केही फेरिएका पनि छन्। त्यो भएको हुनाले यो कुरालाई पनि हामीले कहीँ न कहीँ हामीले दर्शनलाई, मार्क्सवादी दर्शनको औचित्यताको पुष्टि गरिराख्दाखेरि यो विषयमा जुन कुरा विश्वका थुप्रै विख्यात आफूलाई यो सम्बन्धी जानकार भएका विद्वानहरूले पनि काट्न सकिरहेको छैन, यो कुरालाई सायद हामीले जसरी नै विषय मिलाएर राख्नुपर्छ होला जस्तो मलाई लाग्छ यो विषयमा। अब मैले फेरि के देख्छु भने मार्क्सवादी दर्शनलाई लागू गर्दाखेरि मार्क्सवादकोले भनेका कुराहरू हामीले हाम्रो संस्थामा आन्तरिक जीवनमा लागू गर्ने कुरा के हो, पार्टी जीवनमा लागू गर्ने कुरा के हो, बाहिरी संसारमा लागू गर्ने कुरा भन्नेमा हाम्रो बाहिर र भित्र हामीले जनवादको जुन अभ्यास गरिरहेका छौँ त्यो मिलेको छ जस्तो मलाई लाग्दैन। जस्तै विपरीतहरूको एकत्वको कुरा हामीले गरेका छौँ, तर त्यो कुरा गरिराख्दाखेरि प्रकृतिका नियमहरू अथवा जड पदार्थ, अचेतन प्राणी र मानिसहरूमा एउटै हिसाबले यो लागू भएको छ त? जो अझै सबैमा हुन्छ त्यो होइन, द्वन्द्वात्मक भौतिकवादी नियम हुन्छ, मार्क्सवादी नियम त्यहाँ लागू भइरहेको हुन्छ, तर एउटै प्रकृतिबाट लागू गरेको हुन्छ त भन्दा हामीले त्यो एउटै प्रकृतिबाट समान हिसाबले एउटै प्रकृतिबाट लागू भएका हुँदैनन्। त्यसलाई हामीले कसरी लागू गर्छौँ भन्ने कुरामा पनि हाम्रो समान बुझाइ हामीले बनाउन नसक्दाखेरि केही समस्याहरू आएको छ जस्तो मलाई लाग्छ। जस्तै पार्टीभित्रकै हेर्दाखेरि विपरीतहरूको एकत्व र सङ्घर्ष भनिराख्दाखेरि वर्गीय सङ्घर्षको रूपमा रूपान्तरण गरेको जस्तो मलाई लाग्छ। पार्टीभित्रको सङ्घर्षलाई सजातीय विपरीतहरूको एकत्व र सङ्घर्ष, हामीले सजातीय भन्दाखेरि ठिक ठाउँमा पुग्छ होला जस्तो लाग्छ। विपरीतहरूको एकत्व र सङ्घर्ष भन्ने गऱ्यौँ अनि त्यहाँ पनि वर्गीय लडाइँ लड्ने जस्तो।
त्यो खालको हुन्न। त्यहाँभित्र विपरीत हुन्छ, तर सजातीय विपरीत त्यहाँभित्रको सम्बन्ध रचनात्मक खालको हुन्छ, ध्वंसात्मक खालको हुन्न। हामीले ध्वंसात्मक सम्बन्ध हामीले वर्गीय उसमा गर्छौँ, तर हाम्रो त्यहाँ जाँदाखेरि अब त्यसमा पार्टी जीवन चलाउँदाखेरि मलाई लाग्ने कुरा के हो भने सजातीय विपरीत तत्त्वहरूको एकता र सङ्घर्षलाई द्वन्द्वात्मक नियम अनुसार बुझ्ने कुरामा हामीले कसरी एकता, सङ्घर्ष र रूपान्तरलाई बुझ्छौँ र लागू गर्छौँ भन्ने कुरामा आन्तरिक पार्टी जीवन अथवा आन्तरिक संस्थामा नपुगेको फिल हामीलाई हुन्छ है। त्यसो गर्दाखेरि पार्टी जीवनमा लागू गर्दाखेरि सजातीय विपरीतहरू बिचको एकता र सङ्घर्षलाई बुझ्नुपर्छ। बाहिर जाँदाखेरि अथवा बाहिर वस्तुमा लागू गर्दा विपरीतहरूको बिचको एकता र सङ्घर्ष लियौँ भने वर्ग सङ्घर्ष र अन्तर सङ्घर्षलाई कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले ठिक बुझाइ बुझ्न सक्छौँ र त्यसले गर्दाखेरि साँच्चै मार्क्सवादलाई नयाँ ठाउँमा हामी पुर्याउन सक्छौँ। यो कुरामा अलिकति हाम्रो ध्यान जानुपर्छ होला जस्तो लाग्छ।